18 वर्षदेखि शान्ति प्रक्रियाको अल्झेको पाटोको रूपमा रहेको संक्रमणकालीन न्यायको विषयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीको कार्यदलले सहमति जुटाएका थिए। तर यो सहमति दण्डको आधारभूत सिद्धान्त विपरीत भएको भन्दै अन्तर्राष्ट्रिय जगतले मान्यता नदिने विज्ञहरूको धारणा छ। द्वन्द्वकालीन घटनाहरू विशेष नभई परिस्थिति जन्य भएकाले सजायमा पीडकलाई भारी छुट दिने सहमति पीडित मैत्री नभएको भन्दै यही अनुसार कानुन बने यसलाई अन्तर्राष्ट्रियकरण गरिने मानव अधिकारवादीले बताएका छन्। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन भन्दै असार 13 गते गठन गरिएको कार्यदलले मिल्न नसकेका बुँदाहरूमा बिहिबार सहमति जुटाएको थियो। घटना हेरेर पीडकलाई 75% सम्म छुट दिने कानुन बनाउने गरी भएको सहमतिले पीडितको भावनामा चोट पुगेको भन्दै विरोध सुरु भएको छ।
यो त यसरी हेर्नुपर्छ हामीले, पीडितले कुन किसिमबाट चाहिँ उहाँहरूसित डिल व्यवस्थापन गर्न खोज्नुहुन्छ र उहाँहरूलाई पीडितको लाई मन दुखाएर अथवा उहाँलाई पीडामाथि पीडाबोध गर्ने तरिकाले चाहिँ यो दिनु हुँदैन।
मानव अधिकार उल्लङ्घनका हत्या, आगजनी, कुटपिट लगायतका घटनामा पीडित र पीडकबीच सहमति नभएमा महान्यायाधिवक्ताले मुद्दा चलाउन सक्ने सहमतिप्रति कतिपय माओवादी नेताले नै आपत्ति जनाउन थालेका छन्। सहमति भएका विषयमा माओवादी नेताले प्रश्न उठाउन थालेपछि सहमति उल्टिने खतरा पनि बढेको छ।
एक किसिमको सहमति भएको छ भन्ने छ, तैपनि त्यो जम्मै त पारित भएर आएको पनि छैन, समितिबाट पास भएर चाहिँ सदनमा आएको पनि छैन, सदन पनि छँदैछ अझै। मैले त भने त्यति मात्रै भएर पनि होइन, अझ त त्यहाँ त सत्यको अन्वेषण गर्न त बाँकी नै छ नि। जो चाहिँ पीडित छन् तिनका पीडाका बारेमा धेरै छलफल भइरहेको जस्तो म पाउँदिनँ। मैले अहिले भर्खरै भने बेपत्ता चाहिँ अहिलेसम्म मान्छेहरूको सास पनि छैन, लास पनि छैन, कुरा के हो ठेगान पनि छैन भन्नेलाई कति पीडित भयो? वास्तविक पीडित ती हुन् नि युद्धमा भएकाहरू त, तिनका बारेमा त्यसलाई चाँडै टुङ्ग्याएर लैजानुपर्छ भन्ने बारेमा कुरा हुनु पर्दैन।
संवैधानिक कानुनका व्याख्याताले पनि दण्डको आधारभूत सिद्धान्त विपरीत पीडकलाई 75% सम्म छुट दिने सहमति अनुसार कानुन बने यसलाई अन्तर्राष्ट्रिय जगतले नस्वीकार्ने र समस्या यथावत नै रहने दावी गरेका छन्।
नागरिक समाजले पनि, लिगल कम्युनिटीले र अन्तर्राष्ट्रिय जगतले पनि यो कुरालाई स्वीकार्दैन, किनभने अब ऐनमै 25% मात्रै सजाय हुनेछ। द्वन्द्वको दौरानमा त झन् गम्भीरतम अपराधहरू भएका छन्, निहत्था मान्छेहरू मारिएका छन्, कब्जामा लिएर मान्छेहरू मारिएका छन्, युद्ध अपराधहरू भएका छन्, बलात्कारको अपराधहरू भएको छ। अनि यो गम्भीरतम अपराधहरूमा पनि उहाँहरूले जम्मा 75% सजाय माफी गर्ने यो जुन कुरो आएको छ, यो प्रथम दृष्टिमै it is a totally unacceptable.
प्रमुख दल काङ्ग्रेस, एमाले र माओवादीले पीडित मैत्री नभई पीडक मैत्री भएर सहमति गरेका कारण अन्तर्राष्ट्रिय जगतले स्वीकार गर्न नसक्ने दावी पनि विज्ञहरूको छ।
फेरि अरू 17-18 वर्ष लम्ब्याउँछु भनेर चाहिँ उहाँहरूले छुट पाउनु हुन्न, किनभने यो विषय भनेको चाहिँ राष्ट्रिय विषय मात्रै होइन। हामीले राष्ट्रिय रूपमा चाहिँ यसलाई समाधान गरेनौँ, राष्ट्रिय रूपमा चाहिँ यसलाई सम्बोधन गरेनौँ र सबैको तपाईँको विश्वास जितेर यसलाई अगाडि बढाएनौँ भने चाहिँ यसको अन्तर्राष्ट्रियकरण हुन्छ। अन्तर्राष्ट्रियकरण हुँदाखेरि कहाँ कहाँ पुगिन्छ भनेको त त्यो प्रक्रियाले नै त्यो भोलि गएर छुटाउँछ, त्यो हेग पनि हुन सक्ला अथवा अरू अन्तर्राष्ट्रिय क्षेत्र अधिकारभित्र पनि पुग्न सक्ला।
बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई सम्बोधन गर्न ऐनमै व्यवस्था गर्ने, बाल सेना र बहिर्गमनमा परेका परिवारलाई राहत दिने सम्मका सहमति स्वाभाविक भए पनि पीडकलाई उन्मुक्ति दिने हिसाबले गरिएको सहमतिप्रति धेरैको आपत्ति छ। यसको साथै पीडकलाई उन्मुक्ति दिन वर्तमान कानुन अनुरूपको दण्डमा सजाय नभई संक्रमणकालीन न्यायको सिद्धान्त अनुरूप गर्ने सहमति पनि गरिएको छ। कार्यदलले जुटाएको सहमति काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने तयारी गरेका छन्। तर सहमतिका बारेमा सम्बन्धित पक्षले विरोध जनाएका कारण यो सहमति शीर्ष नेताहरूले नै उल्टाउन सक्ने सम्भावना पनि त्यत्तिकै छ।